नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको बीचमा जुन सात बुँदे समझदारी भएको छ, त्यो समझदारीप्रति नेपाली काङ्ग्रेस पार्टी पूर्ण रूपले प्रतिबद्ध छ र त्यही प्रतिबद्धता हामीले एमालेको पनि पाएका छौँ। त्यस हिसाबले भन्दाखेरि वर्तमान सरकारको कमजोरीको बारेमा आन्तरिक रूपमा या सार्वजनिक रूपमा टिप्पणी हुने एउटा विषय हो। तर टिप्पणी हुँदै गर्दाखेरि कसैले यो सरकार ढलिहाल्ला भन्ने खालको कोणबाट सोच्नु भएको छ भने त्यसलाई चाहिँ त्यो प्रकृतिको भ्रम नराख्न चाहिँ मैले सार्वजनिक अपिल गर्नुपर्छ। यो सरकार कायम रहन्छ, सरकार चल्नुपर्छ, तर सरकारले आफ्नो कार्यशैली बदल्नुपर्छ। मुख्य कुरा त्यो हो। सार्वजनिक रूपमै पनि किन बोल्नुपर्ने अवस्था आयो भने आन्तरिक छलफलमा भन्दाखेरि भनिएको थियो कि कुलमान घिसिङलाई नचलाउँ र नचलाउने नै एक खालको समझदारी पनि भएको थियो। तर आकस्मिक रूपमा कुलमान घिसिङलाई बिदा गर्ने अवस्था आयो, बाँकी अवधि काम गर्न दिँदा हुन्थ्यो। त त्यो भइसकेपछि सार्वजनिक रूपमा टिप्पणी गर्ने कि नगर्ने, शिक्षक महासङ्घको आन्दोलनलाई सम्बोधन गर्ने सन्दर्भमा दुईटा बाटो हुन सक्छन् भन्ने कुरामा महासङ्घका साथीहरू पनि अहिले सहमत भइसक्नु भएको छ, सरकार पनि भइसकेको छ। हाम्रो पनि जोड के छ भने सरकारले क्याबिनेटले निर्णय गरेर गर्न सकिने कुराहरू अहिले निर्णय गरौँ। दोस्रो कुरो चाहिँ जब वैशाखको 12 गतेलाई संसद आह्वान गरिसकेको अवस्था छ भने कतिपय विषयहरू विधेयक मार्फतबाट मात्रै सम्बोधन गर्न सकिने सन्दर्भमा संसदीय समितिमा घनीभूत प्रगति बढाएर जाउँ र कतिपय विषय त यस्तो छन् जो चाहिँ विधेयकले पनि गर्न सक्दैन, संविधान संशोधनको ढोका खुलेपछि मात्रै, जस्तो कि स्थानीय तहलाई विद्यालय दिइएको छ होइन, अब त्यो कुराकै सन्दर्भमा परिवर्तन गर्ने हो भने त संविधानले मात्रै गर्न सक्छ। भनेपछि अब जब केही गर्ने कुरामा हामी स्पष्ट छौँ भने ढिलाइ किन, हामी किन अल्मल्याइरहेछौँ? शिक्षकहरूलाई चाँडोभन्दा चाँडो विश्वासमा लिएर पठाउने कुरा भन्दा पनि सरकारकै मन्त्रीजी एकजनाले के भन्नुभयो भन्दाखेरि भने यो आन्दोलन गरेर के राजा फर्काउन चाहेको भन्नुभयो। जबकि 15 दिन आज पुग्यो, 16औं दिन छ आज वैशाखको चाहिँ 4 गते आउँदै गर्दा हजारौँ शिक्षक सडकमा हुनुहुन्छ, मत दिँदै गर्दा, मत व्यक्त गर्दा, भाषण गर्दै गर्दा मात्रै होइन, नारा लगाउँदै गर्दा पनि केवल एकजनाले पनि राजतन्त्र जिन्दाबाद, राजा ल्याउनुपर्छ भनेको छैन। तर सरकारको प्रवक्ता के भन्नुहुन्छ? राजा ल्याउनु खोजेको, राजतन्त्र ल्याउनु खोजेको, आन्दोलन गरेर। त्यस कारण त्यो प्रकारको रवैयाप्रति त के हुन्छ, फरक मत राख्नै पर्छ, सरकारले त्यसमा छिटो गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी छौँ। अर्को, सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठक पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ। जस्तो कि गभर्नर नियुक्ति गर्नलाई यत्रो ठुलो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ नेतृत्व, जसले मौद्रिक नीतिको चाहिँ प्रस्ताव गर्छ, नेतृत्व गर्छ, यति धेरै ब्याङ्किङ सेक्टरको चाहिँ नियामक संस्थाको गभर्नर चयन गर्नका लागि कुन साहित्य हेरिँदैछ? 6 महिना पछाडि बन्ने आइजी जो हो, आइजीको लागि चाहिँ अहिले एआइजीहरू 6 जना नियुक्ति गर्नु छ। सरकारले समय किन लगाउँदैछ? त्रिभुवन विश्वविद्यालयमा अनेक व्यतिथि थियो, अघिल्लो सरकारको पालामा एउटा समझदारीमा टुङ्गियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले राजीनामा गर्ने अवस्था किन आयो? आज फेरि व्यतिथितिर किन लगिँदैछ? त्यसैले यस्ता विषयहरूमा चाहिँ आन्तरिक रूपमा पनि हामी बोल्छौँ र बाहिर पनि बोल्छौँ। अब यी विषय भइसकेपछि हुन्छ के त भन्दा दुईवटा कुरा, तिन चारवटा कुरा। एक, सरकार जसरी चलेको छ त्यसरी नै मानौँ त, ऐसा ही चल्ता है भनेर नेपाली काङ्ग्रेस पार्टी सहमत हुनु पर्यो। छलफलमा पनि आन्तरिक भनेको विषयवस्तु त्यही हो, सार्वजनिक भन्ने पनि त्यही हो, ऐसा ही चल्ता है भनेर। तर यो सरकार औसत रिजल्ट दिनका लागि बनेको सरकार हो त होइन। हिजो औसत रूपमा रिजल्ट दिने सरकारहरू पनि थिए होला, तर यो त देशका प्रमुख प्रतिस्पर्धी दुईटा दल बन्दै गर्दाखेरि नागरिकको अपेक्षा त बढी नै छ, अथवा हामीले भनेका राखेका दृढता त बढी नै थिए। त्यसैले औसत रूपमा चल्न मिल्दैन। त ऐसै चल्ता है भन्ने कुरा एउटा विकल्प हो, त्यो विकल्पलाई मान्न सकिन्छ सकिँदैन। दोस्रो विकल्प के हो त भन्दाखेरि भने यो सरकारको गति बढ्नु पर्यो। 2 साताभन्दा बढी नलगाइकन एक सातामै सक्ने गरी छलफलमा पनि भन्यो, एआइजी इमिडिएट नियुक्ति गरौँ, गभर्नर नियुक्ति गरौँ, विश्वविद्यालयहरूको व्यतिथिको सन्दर्भमा टुङ्गो गरौँ, शिक्षक आन्दोलनलाई इमिडिएट सम्बोधन गरौँ, ताकि शिक्षक आन्दोलनलाई सम्बोधन गरेर जाँदै गर्दा ताप्लेजुङदेखि दार्चुलासम्म 8 गते साँझ आदरणीय गुरुहरू फर्किसकेको अवस्था बनोस्, त्यसले 11 गतेदेखि प्रारम्भ हुने 12 कक्षाको परीक्षा सार्नु नपरोस्, एसईको उत्तर पुस्तिका परीक्षण गर्ने कुरालाई सार्नु नपरोस्। सरकारले यसरी कामको सन्दर्भमा थुप्रै अरू विषय छन्, जस्तो भनौँ न तपाईँलाई चाहिँ दुईटा दलको सरकार बनिसकेपछि पनि पुँजीगत बजेटको खर्चको अवस्था चाहिँ अघिल्लो पटकको जति मात्रै हुने, तपाईँको 15.23% थियो सुरुवातको 8 महिनामा, 6 महिनामा।
तपाईँको असारदेखि पुससम्म 8 महिनामा पुग्दै गर्दा 23.57% भयो, अहिले आउँदै गर्दा 30-31% छ। भनेपछि हाम्रो कामको गति के हो त? मान्छे बाटोको ढिलाइ भयो, अर्को के ढिलाइ भयो, पुलमा ढिलाइ भयो भन्दै गर्दा गति बढ्नु पऱ्यो परेन। झन् पहिलो विकल्प ऐसै चल्ता है, जे चल रहा है ठिकै छ भन्नु पर्यो, कङ्ग्रेस एमाले दुवै थरीले, आन्तरिक पनि सार्वजनिक। दोस्रो विकल्प सरकारको गति बढ्नु पर्यो, कङ्ग्रेस र एमाले राखेका जे प्रतिबद्धता छन् संविधान संशोधनको सन्दर्भमा, इमिडिएट संविधानको संशोधनको सन्दर्भको एउटा संयोजन गर्ने समिति बन्नु पर्यो, त्यसबारेको छलफल अगाडि बढ्नु पर्यो, सरकारको गति बढ्नु पर्यो, विकास निर्माणको गति बढ्नु पर्यो, सम्माननीय प्रधानमन्त्री केपी ओली पनि सफल बन्नु पर्यो र त्यहाँ सहभागी भएका दलहरू पनि सफल बन्नु, दोस्रो विकल्प। तेस्रो यो पनि हुन सक्दैन भने तेस्रो विकल्प पनि छ, जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पर्यो फ्री एन्ड छोड्छौँ हामी, तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँला, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्तापक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ र खबरदारी गर्छ। यो चाहिँ विकल्प हो। त्यहाँदेखि यो तिनवटा विकल्पमध्ये सर्वोत्तम विकल्प कुन हो त भन्दा दोस्रो विकल्प नै हो। सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। यो हुँदै गर्दाखेरि यसरी टिप्पणी गरिरहँदै गर्दा फेरि सँगैमा स्पष्ट गर्नु छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ। अब मैले भनेको दोस्रो विकल्पमा हामी सहमत भएनौँ भने त्यो पहिलो विकल्पमा चाहिँ जैसा चल रहा है वैसा ही ठिक है, हम कभी नहीं सुध्रेंगे भन्ने हो भने हामी तेस्रो विकल्पमा जानुपर्ने हुन्छ, हामी बाहिर बस्ने भन्नुपर्ने हुन्छ। त्यसकारण के छ भने सरकारका मन्त्रीजीहरूले हेर्दै गर्दा सबै ठिकठाक देखिरहनु भयो होला होइन, र प्रतिपक्षी कित्तामा बसेकोले सबै ठिक देखिरहनु भएको होला, तर हामीले चाहिँ एनालाइसिस गरेर वस्तुगत भएर जे ठिक छ ठिक भइरहेको कुरा पनि हेर्छौँ, जे बेठिक छ बेठिक भइरहेको कुरालाई पनि हेर्छौँ। होइन, यसो छ तपाईँको चाहिँ के छ भने संयन्त्रमा रहेका साथीहरूले मूलत के गर्ने हो भन्दाखेरि भने यो विषयमा प्रधानमन्त्री सहितलाई एउटा साझा रूपमा धारणामा कम्युनिकेट गर्ने हो। तलको के छ भावना, हाम्रो अपेक्षा के छ, प्रश्न किन उब्जिरहेको छ, असन्तुष्टि के भइरहेको छ, असन्तुष्टिलाई निराशा हो भनेर भाष्य बनाएर कसले व्यवस्थाकै विकल्प खोज्ने प्रयास गरेको छ, ती सबलाई जवाब दिने भनेको त एक्सनले हो नि। त्यसैले मैले अस्ति बोल्दाखेरि पनि दाङको कार्यक्रममा, नेपालगञ्ज कार्यक्रम बोल्दै गर्दा भने प्रधानमन्त्रीज्यू सडकको प्रदर्शनमा ध्यान नदिनुहोस्, सरकारको प्रदर्शनमा ध्यान दिनुहोस्। सरकारको प्रदर्शन सही भयो भने, सरकारको कामको गति दोब्बर भयो भने गणतन्त्रका प्रतिको समर्थन पनि दोब्बर हुन्छ भनेर। त्यसकारण के हो भने संयन्त्रले त्यो कुरालाई समन्वय गर्नु पर्यो। अब यो होइन अब यसै चल्ता है भन्ने भने संयन्त्र पनि भङ्ग गरिदिउँ। आज मैले आन्तरिक बैठकमा पनि भने संयन्त्र भङ्ग गरिदिउँ, जैसा चल रहा है वैसे चल्नलाई संयन्त्र किन चाहियो? तपाईँको एउटा कुरो भन्नु न, अध्यादेश ल्याउँदै गर्दा एक एक अक्षर अक्षरमा संवाद गर्न हामी भ्याउने, अनि सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दाखेरि सूचना पनि नदिनु पर्ने, के नियत हो त्यो? सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, जे व्यतिथि छ त्यसलाई चाहिँ समन्वय गरेर गर्न जरुरी छ, तर पुरै नियन्त्रण गरिदिने, अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ बन्देज गराउने प्रयास गर्ने, नेपालकै मौजुदा कानुनहरूले हेर्ने कतिपय विषय पनि तपाईँको त्यहाँ ल्याउने, अनि अभिव्यक्तिको कुराको आधारमा, समाचार लेखेको आधारमा प्रेस काउन्सिलले हेर्ने कुरा पनि त्यसले हेर्ने, कतिपय कुरामा फौजदारी कुरामा जाने, अनि काङ्ग्रेसले त्यसको भारी किन बोक्ने संवादै नभएपछि। त्यस कारण के हो भने संयन्त्र हो भने संयन्त्रमा राखिँदै गर्दाखेरि डे टु डे वर्कमा संयन्त्रले हस्तक्षेप गर्न मिल्दैन। राज्यको सम्पूर्ण अधिकार कार्यकारिणी बढीमा छ, त्यो भनेको नेपाल सरकार हो, मन्त्री परिषद हो, उसले गरेर। तर कतिपय सल्लाह, परामर्श, सुझाव आदि इत्यादि हुन्छ नि, त्यो काम गराएको शैलीलाई बदल्नै पर्छ। होइन, सभापतिज्यू के छ भन्दाखेरि भने उहाँ सहमत हुनुहुन्छ कि कमजोरीहरू भएका छन्, ढिलाइहरू भएका छन्। सभापतिज्यूले पनि दोस्रो विकल्पकै बारेमा बढी रुचि राख्नु भएको छ। भन्नाले कामको गति बढाउनुपर्छ, लय मिलाउनुपर्छ, सरकार चल्नुपर्छ, तर सरकारले कार्यशैली बदल्नुपर्छ भन्ने जुन मैले बोल्दै गर्दाखेरि त्यहाँ बैठकमा पनि त्यही भने होइन, बाहिर पनि त्यही भने, सभापतिले पनि त्यसलाई के भने समस्या सरकार चलाउँदै गर्दा स्वाभाविक रूपमा समस्याहरू हुन्छ। प्रधानमन्त्रीले चाहिँ केही गर्ने प्रयास गर्नु भएको छ, कमी कमजोरीहरू हुन्छन्, त्यसलाई हेर्दै हामीले चाहिँ गरेर जानुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ। अब उहाँको त्यहाँको टिप्पणी आउँदै गर्दाखेरि पनि जस्तो महामन्त्री के अरे प्रवक्ता या चाहिँ संसद दलका प्रमुख सचेतकहरू भन्दा अफिसियल लाइन बोल्ने हो नि त। हिजो म प्रवक्ता हुँदा त विश्वप्रकाश शर्माको धारणा त्यहाँ सन्निहित हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, तर काङ्ग्रेसको धारणा बोल्नुपर्छ। अहिले महामन्त्री हुँदै गर्दा फरक के हो भन्दा कतिपय आइडिया आफ्नै हिसाबले बोल्न सकिन्छ, कतिपय नयाँ बहसमा ल्याउन सकिन्छ, कतिपय जस्तो 1 2 3 को कुरो लिएर आयो होला होइन, भनेपछि त्यो जान सकिन्छ। भनेपछि सभापति केमा हुनुहुन्छ भने हामीले बोल्ने गरेका कुराहरूको सन्दर्भमा यो त पार्टीको महामन्त्रीहरूको व्यक्तित्व पदीय उचाइ अनुसार पनि ती कुराहरू स्वाभाविक हुन् भन्ने सन्दर्भमा उहाँ स्पष्ट हुनुहुन्छ। तर सँगैमा फेरि के हुनुहुन्छ भन्दाखेरि भने तपाईँको चाहिँ सरकारले कमी कमजोरीहरू भएका छन्, हुन्छन्, अब यस्तो, तर यसलाई समन्वय गरेर जानुपर्छ, यो सरकार सफल बनाउनुपर्छ, एकदम पुरै प्रतिबद्धताका साथ सात बुँदेप्रति हामी रहनुपर्छ जिम्मेवार भन्ने कुरामा आदरणीय सभापति त्यसमा। अब 17 गते केन्द्रीय कार्य समितिको बैठक छ, अलिक लामै ग्याप पछाडि हामी बैठक बस्दैछौँ। यद्यपि 12 गते संसद सुरु भइसक्ने हुँदाखेरि त्यो बेलामा तात्कालीन अवस्थामा केही दिन यसो अगाडि पछाडि हुन सक्ने सम्भावनालाई नकार्नु भएन अहिले। तर चाहिँ बैठक बस्दै गर्दाखेरि स्वाभाविक छ कि समसामयिक राजनीतिक विषयवस्तुको सन्दर्भमा चाहिँ घनेको छलफल नै हुन्छ। हामीले कतिपय बाहिर बोलेको कुरा जुन छन् त्योभन्दा अझै खरो कुराहरू आदरणीय साथीहरूबाट आउला, साथीहरूको भावनालाई सुनेर चाहिँ साथीहरूले भन्दै गर्दाखेरि जस्तो छ एकदम ठिक छ, राम्रो छ, जिन्दाबाद भनौँ भनेर जाने खालको धेरै धारणा आउँछ कि त्यो पनि सुन्न पाइयो। होइन तपाईँको टिम प्राइम मिनिस्टर भनेर जसको सरकार प्रधानमन्त्री हो उसैको नेतृत्वको पुरै टिम बनाऊ भन्ने हो भने त्यो पनि सुन्ने हो। होइन भने धेरै साथीहरूको कुरा चाहिँ के हुन्छ, सरकार चल्नुपर्छ तर कार्यशैली बदल्नुपर्छ, स्पिड बढाउनुपर्छ भन्ने दोस्रो विकल्प जुन हो त्यसैमा धेरै साथीहरूको मत छ। र यो मत चाहिँ काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बलियो मत मात्रै होइन, तलको पार्टी पङ्क्तिको मत मात्रै होइन, आम बौद्धिक क्षेत्र, आम सर्वसाधारण सबैले पनि पटक पटक सरकार बदलिरहने कुरा बेठिक हुन्छ। तर सरकार सरकारको रूपमा देखिनु पर्यो क्या, सरकार अलमलमा होइन अनुभूतिमा फिल हुनु पर्यो। सरकार कहाँ छ भन्दा अलमलमा छ होइन, सरकार मेरो अनुभूतिमा छ, सरकार देखिनु पर्यो भन्ने खालको चाहिँ आम रूपमा साथीहरूको छ। केन्द्रीय समितिको बैठकमा तिनै कुरो मलाई लाग्छ मुख्य रूपमा आउँछ।